नमस्कार, प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालमा अब शिक्षा कस्तो हुनुपर्छ र शिक्षामा परिवर्तन के के कुरा अहिलेको आवश्यकता हो, यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ बृहत राष्ट्रिय शिक्षा अभियानका संयोजक हुनुहुन्छ अभिषेक घिमिरे। विगत लामो समयदेखि 20-22 वर्षको समयदेखि उहाँ नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ र शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने एउटा अभियान चलाएर यसमा संयोजकको रूपमा काम गरिरहनु भएको छ। उहाँसँग यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 20-22 वर्षको अनुभव तपाईँले नेपालको शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ। यो 20-22 वर्षको अनुभवले के भन्छ?
हजुर,
नेपालको शिक्षामा परिवर्तन भएको छ कि छैन? अहिलेको शिक्षाको अवस्था कस्तो हो? अहिलेको वातावरण कस्तो छ?
यो सुधार भएको छ, क्रमिक रूपमा सुधार भएको छ र हामीले हाम्रो पहलमा गरेको सुधार भन्दा पनि त्यो आफै क्या एउटा ग्लोबलाइज्ड दुनियाँ छ। आइसिटीको चाहिँ नेपालमा त्यसको इनोभेसन अटोमेटिक भयो नि त होइन। जस्तो हरेक व्यक्तिको हात हातमा मोबाइल र इन्टरनेट त्यो कसैले सोचेको थिएन, भयो नि। यो मोबाइल इन्टरनेट सँगसँगै र सूचनाको आदान प्रदान, त्यसको चाहिँ एक्सचेन्ज अफ आइडियाज ग्लोबल्ली भइरहेका कारणले गर्दा एउटा सेनर्जी इफेक्ट क्रिएट भएको कारणले गर्दा जसले गर्नुपर्ने स्वस्फूर्त रूपमा भएको सुधार चाहिँ भएको छ। तर राज्यको प्रणाली होइन, त्यसको डेडिकेसन, त्यसको प्लान, मिसन, भिजन अन्तर्गतका कुराहरू चाहिँ के पनि भएको छैन,
योग हुन चाहिँ बाँकी नै छ अझै।
त्यो चाहिँ बाँकी छ। तर स्वस्फूर्त रूपमा जो जो स्टेक होल्डरहरू हुनुहुन्छ, शिक्षक, विद्यार्थी, विद्यालयका सञ्चालकहरू, उहाँहरूले चाहिँ नि बदल्नुपर्छ भनेर कक्षा कोठामा गर्न खोज्नु भएको कुराहरू भएको छ। त्यसमा चाहिँ नि एउटा सोचमा परिवर्तन आउँदै गइराखेको छ। हिजो चाहिँ जसरी रटान लगाएर पढाउने कुराहरू हुन्थ्यो होइन, त्यो कुराहरू होइन। अब चाहिँ ग्लोबल स्किल्सहरू पनि विद्यार्थीलाई दिँदै जानुपर्छ, मस्तिष्क निर्माणको पाटो पनि काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यो चिन्तन बहस हुन थालेको छ।
अब अहिलेको अवस्था हेर्दाखेरि तपाईँले लामो समय काम गरिसक्नु भएको छ, अबको आवश्यकता के छ?
हजुर,
के के कुरामा परिवर्तन आवश्यक देख्नु भएको छ यहाँले?
त्यो त डेफिनेटली समय सँगसँगै शिक्षा भनेको त अहिलेको दुई तरिकाले मैले बुझ्छु होइन, धेरै त्यसका उद्देश्यहरू हुन सक्लान्। एउटा भनेको सोचको निर्माण, मैले हिजो जसरी सोच्थेँ त्यो सोच चाहिँ नि सधैँभरि एउटै रहँदैन, त्यो सन्दर्भ कन्टेक्स्ट अनुसार चाहिँ त्यो फरक फरक हुँदै हुँदै जान्छ। मैले चाहिँ नयाँ नयाँ सन्दर्भ अनुसार बाँच्ने नयाँ नयाँ तरिकाहरू, कुनै पनि कुरालाई हेर्ने मेरो दृष्टिकोण त्यो फराकिलो बन्दै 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 जानुपर्छ। त्यो एउटा सोचको निर्माणको कुरा रह्यो, त्यसले चेतनाको कुरा पनि भनौँ होइन, त्यो इनर कन्सियसनेसको कुराहरू पनि हुनसक्ला, बाह्य चेतना, त्यो एउटा चेतना अथवा सोचको निर्माण एउटा कुरा भयो एजुकेसनले दिने। अर्को दिने भनेको चाहिँ नि बाँच्नकै लागि सिक्ने हो फेरि होइन, बाँच्नको लागि। अहिले चाहिँ नि हिजोको सन्दर्भमा बाँच्नलाई कसरी स्ट्रगल गर्नु पर्थ्यो, अहिलेको समयमा कसरी स्ट्रगल गर्नुपर्छ, अहिले जे जे काम गरेर हामीले गरिरहेका छौँ, भोलि तपाईँ र म, तपाईँको जुन काम गरिराख्नु भएको छ त्यो एआईले गर्दैछ, भोलि मैले जे काम गरिरहेको छु त्यो भोलि एआईले गर्दैछ होइन। अहिले यो ग्राफिक्स डिजाइनिङदेखि लिएर दुनियाँ यति न धेरै कामहरू चाहिँ अहिले एआईले गर्न थालेको छ। अब त्यो एआईले गर्दैपछि हामीले जे कर्म गरिराखेको थियौँ त्यो कर्म गर्नको लागि फेरि बाँच्नको लागि नयाँ कन्टेक्स्टमा हामी आउनु परेन, त्यो बाँच्नको लागि गर्ने सङ्घर्ष। यी दुईवटा पाटोलाई चाहिँ एजुकेसनले एड्रेस गर्नुपर्छ।
व्यक्ति आफूले पनि आफूमा परिवर्तन चाहिँ गर्नु आवश्यक देखिन्छ, समय सापेक्ष हुनु पर्यो।
त्यो चेन्जिङ कन्टेक्स्टमा आफू कम्पिटेन्ट बन्नको लागि, बाँच्नको लागि, एक्जिस्ट रहिरहनको लागि चाहिँ नि के के सिक्ने हो त? सिक्ने कुरा भनेको समय, सन्दर्भ, स्थानीयता होइन, ती तलको हाम्रो लोकल कन्टेक्स्टदेखि लिएर ग्लोबल कन्टेक्स्टसम्म चाहिँ नि हामीले आफूले आफूलाई कसरी अपडेट गर्दै जाने र के के स्किल्सहरू सिक्दै जानुपर्छ। त्यो मस्तिष्कको कुरासँग, सोचको कुरासँग आउने स्किल पनि भयो, हार्ड स्किल्सहरू पनि, सफ्ट स्किल्सहरू, सबै खालका स्किल, यी दुईवटा चिजसँग चाहिँ शिक्षा जोडिएको छ। त्यो भनेको अमेरिकामा, फिनल्यान्डमा, जापानमा, सिङ्गापुरमा जहीँ पनि त्यही हो, नेपालमा पनि त्यही नै हो र त्यो कन्टेक्स्टमा चाहिँ हामीले काम गर्नुपर्छ।
अब यो भदौ 23 र 24 गते नेपालमा जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि मानिसको दिमागमा धेरै कुराहरू खेलिरहेका छन् र अहिले अब निर्वाचन सम्पन्न भइसकेको छ।
हजुर
अन्तरिम सरकारले निर्वाचन सम्पन्न गराएर अब नयाँ सरकार गठनको तयारी भइरहेको अवस्थामा नेपालको शिक्षा क्षेत्रलाई कस्तो व्यक्तिले लिड गर्नुपर्छ, यो क्षेत्रमा कस्तो व्यक्ति आयो भने चाहिँ हामीले सोचे अनुसारको अथवा नेपालको आवश्यकता अनुसारको परिवर्तन सम्भव छ भन्ने कुराहरू धेरैले आकलन गरिरहेको अवस्था छ।
हजुर हजुर
यहाँले अब अन्तरिम सरकारको शिक्षा मन्त्री महावीर पुनसँग सल्लाहकारको रूपमा काम गरिसक्नु भएको अनुभव पनि छ।
हजुर हजुर।
उहाँसँग काम गर्दा तपाईँलाई कस्तो अनुभव भयो वा कस्तो व्यक्ति हो, उहाँले केही काम गर्न सक्नु भएन भन्ने केही आलोचनाहरू पनि भए, कतिपयले भन्नुभयो केही कुराको थालनी गर्नुभएको छ भनेर। तपाईँले सँगै बसेर काम गर्दाखेरि महावीर पुनले यो शिक्षा मन्त्रीको दौरानमा केही समय व्यतीत गर्नुभयो, लगभग 5 महिनाको समय उहाँ शिक्षा मन्त्री रहेर काम गर्नुभयो।
हजुर,
त्यो समयमा केही गर्ने अथवा यो गर्नुपर्छ भन्ने सुरुवात केही गर्नुभयो तपाईँहरूले?
सुरुवातमा हामी त जाँदै गर्दाखेरि त अब उहाँसँग काम गर्दै गर्दा हामीले त अब 20औं वर्षदेखि यही क्षेत्रमा काम गरिराखेको र विशेष गरेर ग्रामीण क्षेत्रदेखि लिएर देशका सबै भूगोलमा पुगेर त्यहाँका शिक्षकका, विद्यार्थीका, विद्यालयका पीडाहरू सबै थाहा भएको कारणले गर्दा हामीले चाहिँ इमिडिएटली पुग्ने बित्तिकै यो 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 काम गर्नुपर्छ भनेर 22-25वटा कामहरूको प्राथमिकता हामीले निर्धारण गरेर त्यसलाई स्टेप बाई स्टेप जाउँ भनेर तयार पारेका थियौँ होइन। तर सुरुवातमा चाहिँ के भयो भने मन्त्रीज्यू पनि अलिकति अलमल्लिएको अवस्था देखियो। उहाँको नेचर कस्तो छ भने सबैका कुरा सुन्ने तर कसैका कुरा नपत्याउने, हामी पनि त्यो भुमरीमा कहिलेकाहीँ पर्थ्यौँ होइन। त्यो हुन्थ्यो, सल्लाहकारले बिगार्लान् है भन्ने खालको अवस्था पनि उहाँलाई आइराखेको हुन्थ्यो, डराउनुहुन्थ्यो।
अह।
उहाँ चाहिँ नि निस्केर जाँदाखेरि क्लिन भएर जान चाहनुहुन्थ्यो होइन। त्यस कारणले त्यो एउटा डरले पनि काम गरो, आँच हालिहालौँ न त, गरिहालौँ न त, ल मन्त्रीज्यू त्यसमा चाहिँ ल लागिहालौँ न त भन्ने कुराहरूमा पनि कहिलेकाहीँ मसँग 4 वर्षको समय हुन्थ्यो, 5 वर्षको समय हुन्थ्यो भने सुरु गर्न सकिन्थ्यो। तर अहिले सुरु गऱ्यौँ, सकिँदै सकिँदैन, अचकल्टो पारेर किन छोड्ने, त्यसकारण जे सकिन्छ त्यो गरौँ भनेर उहाँले भन्नुभएको। त्यो अनुसारै हामीले चाहिँ जे सकिन्छ त्यही गरौँ न त भनेर सकिने काम के थियो त भन्दा नियमावली संशोधन गर्न हामीले सक्थ्यौँ। जबकि नियमावली संशोधन गर्दाखेरि धेरै शिक्षकहरूका समस्याहरूलाई अघि हिजो शिक्षकहरू चाहिँ 29औँ दिनसम्म लाखौँ शिक्षकहरू सडकमा आएर जो जो आन्दोलन गरिराख्नु भयो त्यो हिजोको नियमावली संशोधन गर्दा पनि संशोधन हुन सक्थ्यो, अहिलेको नयाँ ऐनै आउनु पर्दैन थियो होइन।
अह।
ती कुराहरू थियो। शिक्षकहरूसँग गरेका 12 बुँदे समझदारीका कुराहरू अब त्यसमा पनि सबै गर्न सकिँदैन थियो, किनभने बजेट निर्माण गर्ने त्यो अधिकार त्यो सरकारलाई थिएन। तर के के कुराहरू थिए त्यसमा चाहिँ नै चुकेको हो, के गर्न सकिने अवस्था पनि थियो होइन। अब त्यसमा पनि हामीले कोसिस चाहिँ गऱ्यौँ, तर अब सबै कुराहरू हामीले चाहेर पनि हुँदैन होइन, त्यो गर्दा पनि हुँदैन थियो। तर त्यसका अलावा पनि, त्यसका बावजुद पनि त्यहाँभित्र पनि हुन नदिने खालको चाहिँ फोर्सहरू थियो। यिनीहरू 4 महिना 5 महिनाको लागि आएका म्यादी सरकार, म्यादी मन्त्री होइन, के नै पो गर्छन् र त्यसको कारण भर्सक झेल्ने भन्नेतिर चाहिँ त्यहाँभित्र पनि थियो होइन। झेल्ने
काम गर्ने राम्रो इन्भाइरोमेन्ट बनाइदिउँ भन्दा पनि यो केही समयको लागि आएका हुन्, त्यही समयलाई हामी झेलौँ, त्यसपछि हामी आफ्नो सेड्युल अनुसार नै चल्छौँ भन्ने।
केही समयलाई हो, किनभने त्यो अब भोलि नयाँ सरकार आउला अथवा चाहिँ केही होला, तर अहिले चाहिँ झेल्ने नै हो भन्नेसम्म थियो। कतिसम्म थियो भने अब यो 2-4 दिन हो, भरे संसद पुनर्स्थापना पनि होला अथवा सरकार केही होला केही होला, किन बेकारमा गर्ने भन्ने थियो।
फेरि नेपालको परिपाटी अनुसार मन्त्री केही समयमै फेरि रहने प्रवृत्ति पनि हो।
फेरिरहने अवस्था पनि थियो, 20-22 दिनमै पनि फेरिनुपर्ने कन्टेक्स्टहरू पनि थियो होइन। त्यसकारण पनि त्यहाँ जुन एउटा स्पिडमा गर्नुपर्ने थियो, मैले ब्युरोक्रेसीसँग सङ्केत गरिराखेको छु, त्यताबाट खासै सपोर्ट भएन। हामीले फाइलहरू तयार पार्दै गऱ्यौँ होइन, पार्दै गयौँ, बनाउँदै गयौँ, छलफल गर्दै गयौँ। किन बनाएको भन्दाखेरि त्यो फाइल त त्यहीँभित्रबाट उठ्नुपर्ने हो नि, थाहा छ नि त होइन। त्यहाँ सहसचिवले फोन त्यो के अरे नउठाइकन त्यहाँभित्रको चाहिँ कर्मचारीले ती फाइलहरू चाहिँ खडा नगरिकन त काम सुरु हुन सक्दैन। तर पनि हामीले के भन्ठान्यौँ भने ल सबै काम गर्न छलफल गर्दाखेरि हुँदा ढिला हुन्छ, त्यसकारण हामी चाहिँ सबै स्टेक होल्डरहरूसँग, कन्सर्न बडीहरूसँग हामी आन्तरिक रूपमा जुमबाट त्यो अरूबाट छलफल गरौँ, छलफल गरिसकेका दस्तावेजहरूलाई चाहिँ ती मस्यौदाहरूलाई हामी नै बनाएर दिउँ न त, त्यो भइसकेपछि नगरी सुख भनेर हामी बनाउनतिर लाग्यौँ। तर तिनै फाइलहरूको पनि अपनत्व भएन होइन। कति बेला काम सुरु भयो भने जति बेला अदालतले चाहिँ नै सर्वोच्च अदालतबाट अब संसद पुनर्स्थापना नहुने भन्ने खालको जब आयो नि, आइसके पछाडि लो अब चाहिँ नि नहुने रहेछ भनेर चाहिँ अलिकति सपोर्ट गरे जस्तो त्यहाँ भयो होइन।
अब निर्वाचन हुन्छ।
तर त्यस पछाडि पनि काम सुरु गर्दाखेरि हामीले त्यहाँ उच्च शिक्षाको विषयमा विभिन्न विश्वविद्यालयहरूका विभिन्न सेवा आयोगहरू थिए, काहीँ सेवा आयोगका पद रिक्त भएका कारणले गर्दा ती विश्वविद्यालयहरूको न्यूनतम रूपमा हुनुपर्ने काम कारबाहीहरू नभइराखेको अवस्था थियो होइन। विश्वविद्यालयलाई चाहिँ राजनीतिकरण, किनभने कुलपति नै प्रधानमन्त्री भएको कारणले गर्दा प्रत्येक उसमा पनि पार्टीको इन्फ्लुएन्स त त्यहाँनिर रहन्छ होइन। त्यसकारण त्यसलाई हटाउनुपर्छ भन्ने दृष्टिकोणबाट एकीकृत सबै युनिभर्सिटीहरूलाई एउटै सेवा आयोगले गभर्न गर्ने गरेको एकीकृत उच्च शिक्षा ऐन भनेर त्यो ड्राफ्ट गर्न सकियो होइन। त्यस पछाडि अर्को अनुसन्धान तथा नवप्रवर्तनमा त्यति बेला पनि त मन्त्रीज्यूले अब अनुसन्धान र नवप्रवर्तनमा जिडिपीको 1% चाहिँ लगानी गर्नुपर्छ भनेर उहाँले एडभोकेसी गरिराख्नु भएको थियो। त्यो 1% लगानीको सुनिश्चितता नै त्यही ऐनमा, अनुसन्धान तथा नवप्रवर्तन ऐन भनेर त्यसको त्यो ड्राफ्ट तयार भएर त्यो उठिसकेको थियो। शिक्षा नियमावली हामीले त्यसको 10औं संशोधन भनेर 10औं संशोधनमा हामीले चाहिँ यति धेरै रूपान्तरणकारी काम गरेका छौँ कि त्यो संशोधन अहिले आएको थियो भने अझै पनि आशा छ, अझै पनि यो सरकारले जानुभन्दा अगाडि त्यसलाई रिलिज गर्छ कि भन्ने आशा छ। दसौँ हजारवटा विद्यालयहरूले चाहिँ नयाँ यङ एनर्जेटिक कम्पिटेन्ट प्रधानाध्यापक पाउने, मैले यही टेलिभिजन कार्यक्रममा मलाई यही सिट होला जस्तो लाग्छ, अगाडि दीपक अर्यालसँग कुराकानी भएको थियो, 80% चाहिँ हेड टिचरहरू अहिले पनि कार्य सम्पादन गर्न अयोग्य हुनुपर्छ, उहाँलाई चेन्ज गर्नुपर्छ भनेर यहीँ बोलाएको थियो। त्यो कुरा चाहिँ त्यहाँ पुगेपछि गर्नुपर्छ नि त भनेर हामीले गर्दै गर्दाखेरि ती विषयहरू थिए होइन। अरू थुप्रो विषयवस्तुहरू समेटेर त्यहाँ भएको थियो।
तपाईँले धेरै कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ, अब त्यसलाई निरन्तरता दिन्छ कि दिँदैन यो सरकारले भन्ने कुरा हो।
अब सुन्नु, अनि त्यो सँगसँगै अनि त्यति मात्रै नभएर अर्को तपाईँ यहाँबाट नेपालबाट वैदेशिक रोजगारीको सरी शिक्षाको लागि यति धेरै विद्यार्थीहरू गइराखेका छन् होइन, अरबौँ रुपियाँ चाहिँ महिनैमा चाहिँ बाहिर विदेशी राखेको छ। ठिक छ, ग्लोबल एजुकेसन प्राप्त गर्ने सवालमा नेपालका युनिभर्सिटीहरू राम्रा भएन, विश्वास भएन, पढिसके पछाडि रोजगारीको ग्यारेन्टी भएन, बाहिर जान्छौँ नि त पढ्छौँ भनेर गएका विद्यार्थी पनि लुटिएका छन्, ठगिएका रहेछन्। त्यहाँ हामी पुग्दै गर्दाखेरि यस्ता यस्ता विद्यार्थीहरू भयो कि यहीँका चाहिँ कन्सल्टेन्सीहरूले मेन पावरको चाहिँ जुन बदमासी देखिन्थ्यो नि, त्योभन्दा तल्लो स्तरमा गिरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ गएर स्क्याममा पारेर लिएर गएर बाहिर गएर चाहिँ बिचल्ली पारेको अवस्था रहेछ। त्यसकारण त्यसलाई पनि गभर्न गर्नुपर्छ, त्यसलाई पनि मोनिटर गर्नुपर्छ भनेर त्यो शैक्षिक परामर्शदाताहरूको पनि नियमावली त्यति बनाएको थियो। यति धेरै काम हामीले गरेका थियौँ। त्योदेखि बाहेक त हामी बनाउँछौँ हाम्रो विद्यालयदेखि लिएर सबै विद्यालयहरूको चाहिँ अहिले हामीले इन्टिग्रेटेड रूपमा चाहिँ कम्प्रिहेन्सिभ डिजिटल मोनिटरिङ सिस्टम नेपालको चाहिँ सबै विद्यालयहरूमा पालिकाहरूको चाहिँ शिक्षा शाखाबाट त्यहाँ गएर मोनिटरिङ गर्न सक्ने अवस्था छैन, किनकि हामीले त्यहाँ पुग्दाखेरि 150वटा पालिकामा त अहिले पनि शिक्षा शाखाको प्रमुख दिएको छैन सरकारले होइन। त्यसकारण त्यहाँ गएर विद्यालय मोनिटरिङ गर्ने अवस्था छैन। त्यसकारण डिजिटल मोनिटरिङ सिस्टमको उसमा काम गर्नुपर्छ भनेर त्यो कामलाई पनि अगाडि बढाएको थियो। यति धेरै काम गरेको थियो, एउटा पनि भएन।
अब महावीर पुनको आफ्नो व्यक्तित्वलाई लिएर धेरैले आलोचना गरिराखेको पनि देखिन्छ।
हजुर हजुर,
कतिपयले सकारात्मक रूपमा लिनुहुन्छ भने कतिपयले नकारात्मक रूपमा उहाँको विचार अथवा उहाँको व्यक्तित्वलाई लिएर आलोचना गरेको देखिराखिएको हुन्छ। अब यो मन्त्री पदका लागि उहाँ उपयुक्त व्यक्ति हुनुहुन्न थियो भन्ने कुराहरू पनि आउँछ। तपाईँले जुन हामीले कामको थालनी गऱ्यौँ भन्नुभयो, त्यो थालनी गरेको कामलाई अन्तिम रूप दिन नपाउँदै उहाँले
होइन, उहाँ आफै भिडिराख्नु भएको थियो त। उहाँ आफैले यो कछुवाको गतिभन्दा पनि स्लो भयो, कर्मचारीहरूले गर्न दिएनन् होइन, कानुनका चाहिँ नि महाविद्वानहरूले चाहिँ खुसी भयो भने देलान् नि त होइन, भगवान्ले पनि नसक्ने काम यिनीहरूले चाहिँ गरे भनेर उहाँले त पटक पटक उहाँ आफै त्यसका विरुद्ध लडिराख्नु भएको थियो।
उहाँ त्यो लडिराख्नु भएको थियो र बिचमा अब उहाँले छोडेर निर्वाचनमा होमिनु भयो।
त्यसकारण हजुर,
यो कारणले गर्दा पनि बढी फेरि आलोचना भइराखेको छ। उहाँले केही कामको थालनी गर्नुभएको थियो, त्यसलाई अन्तिम रूप नदिकन चाहिँ उहाँ यसबाट
अन्तिम रूप त आचार संहिता लागेपछि उहाँले गर्ने पनि केही पनि थिएन। मैले पनि अघिल्लो दिन राजीनामा दिएको, अब गरेर पनि कामै छैन। 2 महिना अगाडि हामीले राजीनामा दिएको, 4-6 महिना बस्न पाएन कोही पनि होइन। 2 महिना अगाडि राजीनामा दिएको, कामै त छैन। चुनाव गराउनु पर्ने एउटा जिम्मेवारीबाट उहाँ बाहिर जाने कुरा छ नि, त्यो आलोचनाबाट उहाँ बच्न सक्नुहुन्न होइन। मैले पनि अब त्यसो उहाँले त्यस्तो कुरामा बचाउने कुरा त भएन
उहाँले केही समय अगाडिसम्म म निर्वाचनमा त जाँदै जाँदिनँ, यो दुःखको खेलमा म लाग्दिनँ भन्नुभएको थियो।
हो होइन, ठिक छ। तर त्यो अन्तिम आवरमा आएर काम नभइसकेपछि उहाँलाई के लाग्यो भने त्यो नवप्रवर्तनको कुरा त, वैज्ञानिक अनुसन्धानको कुरा त उहाँले यसैमा उठाएर, जसरी मैले सार्वजनिक शिक्षाको मुद्दा उठाएर लागिरहेको छु, उहाँ त त्यसमा लागिराख्नु भएको थियो नि त। त्यो नभएपछि फेरि चुनावमा होइन सम्भवै थिएन।
यी यावत कुराहरूलाई चाहिँ आफै निर्वाचित भएर नआइकन मैले गर्न नसक्ने रहेछु भन्ने सोचेर उहाँ त्यसरी लाग्नुभयो।
अब सम्भव छ नि होइन। अब त के छ भनेदेखि उहाँ त्यहाँका तमाम युवा जो सांसदहरू हुनुहुन्छ, त्यो सांसदहरूलाई उहाँलाई मोटिभेट गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, कुनै एउटा समितिकै सभापति बन्नु होला, भोलि उहाँलाई विज्ञान तथा प्रविधि समितिकै सभापति बनाइदेलान्, शिक्षा समितिकै सभापति बनाइदेलान्, अथवा भोलि शिक्षा मन्त्री नै बन्नु होला, बाँकी काम गर्न सक्ने अवस्था त आयो त अब। त्यसकारण त्यो कुरा नराम्रो थिएन, उहाँ त्यहाँ जाने कुरा नराम्रो थिएन। तर एउटा चिज मलाई के लागिरहेको छ भने उहाँ एउटा वैज्ञानिक हो, एउटा सोच भएको मान्छे हो। हरेक व्यक्तिमा सबै खालको क्षमता हुँदैन। मन्त्री पदको लागि चाहिँ लिडरसिप पनि चाहिन्छ होइन। त्यो लिडरसिपको पाटोमा चाहिँ नि उहाँ अलि बिन्दास मान्छे हो, तर फेरि गहिरो मान्छे हो होइन, गहिरो मान्छे हो। अब मलाई लाग्छ पछिल्लो समयमा चाहिँ उहाँ अत्यन्त सिरियस भएर लाग्नु भएको थियो, तर त्यही सिरियसनेस चाहिँ अघिल्लो दिनबाटै गरिदिनु भएको थियो भने अलिक फरक हुन्थ्यो होला। तर ती बितेका कुरा नगरौँ, अब नयाँ चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा गर्दा बेटर होला।
अब आगामी दिनमा अब उहाँ निर्वाचित भएर आइसक्नु भएको छ, अब शिक्षा मन्त्रीको रूपमा उहाँलाई हामीले देख्न सक्ने सम्भावना कतिको छ?
भइदिनु भए राम्रो, तर अब त धेरै अरू युवाहरू पनि हुनुहुन्छ। अब उहाँ भइदिनु हुँदा त पुरानो कामहरू अझ बेटर होइन, अझ राम्रोसँग गर्न सकिन्छ। धेरै व्यक्तिहरूको, धेरै शिक्षकहरूको आशय पनि त्यो छ। तर सँगसँगै चाहिँ त्यहाँ काठमाडौँ महानगरमै चाहिँ शिक्षामा काम गरिराख्नु भएको हाम्रो सस्मित पोखरेल जस्ता व्यक्तिहरू पनि अहिले हुनुहुन्छ, पुकार बम जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, अरू व्यक्तिहरू पनि हुनुहुन्छ। तर अब के छ भने मन्त्रालय नभए तापनि उहाँलाई विज्ञान तथा प्रविधि भनेर होइन, उहाँको त प्यासन हो नि त त्यो त, विज्ञान तथा प्रविधि भनेर मन्त्रालय फुटाएर छुट्टै उहाँलाई दिदिएदेखि त अझ बेटर हुन्थ्यो, किनभने उहाँको एजेन्डा नै त्यो छ नि त। उहाँले चाहिँ नि शिक्षा चाहिँ एकदमै ठुलो भेग महासागर रहेछ, त्यो भित्रमा छिरेर उहाँले आफ्नो प्यासन अनुसारको कामै गर्न पाउनु भएन क्या, किनभने यहाँ डिस्टर्बिङ फ्याक्टर्सहरू धेरै छन्। त्यसकारण त्यो मन्त्रालय उहाँलाई दिइदिएर शिक्षामा अरू आउँदा नि भयो, अथवा उहाँलाई शिक्षाको सभापति, शिक्षा समितिको सभापति बनाउँदा पनि भयो। तर शिक्षा क्षेत्रमा रहेर काम गर्न सक्ने अहिलेका एक्जिस्टिङ सांसदहरू मध्येमा चाहिँ नि एकदमै क्यापेबल व्यक्ति चाहिँ उहाँ हो। फेरि अत्यन्त उपयुक्त पात्र हो।
अब उपयुक्त पात्र चाहिँ उहाँ पनि एकजना हो। अब यहाँले अगाडि भन्नुभयो कर्मचारी तन्त्रबाट नै धेरै कुराहरू रोकिँदाखेरि जो मन्त्री अथवा जुन नेतृत्व गरेर व्यक्ति गएको हुन्छ उसले त्यो काम गर्न सहज रूपमा सक्दैन भन्दै गर्दा अब अहिले सबै कुराहरू परिवर्तन भएको छ।
हजुर हजुर,
अबको दिनमा कर्मचारी तन्त्रमा परिवर्तन आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले शिक्षा मन्त्रालयमा बसेर काम गर्दाखेरि?
आउनै पर्छ, नआएर सुखै छैन, आउनै पर्छ होइन। किनभने कर्मचारी तन्त्र मैले त्यति गहिरो गरी बुझ्न पाएको छैन। के मात्रै हो भने जनताका एजेन्डा लिएर गएको हामी, जनताको लागि काम गरेको, न तलब ल्याएको थियो, न भत्ता लिएको थियो, न कुनै सुविधा लिएको थियो। त्यो जनताको आवाजका लागि काम गर्दा नि किन रोक्नुपर्ने, किन छेक्नुपर्ने, के स्वार्थ छ? यो चिज चाहिँ त्याग्नुपर्छ, यो चिज चाहिँ नै अन्त्य हुनैपर्छ। राज्यको तलब भत्ता खाने अनि काम चाहिँ कुनै एउटा अमुक दल र अमुक नेताको लागि गर्ने अथवा चाहिँ त्यहाँभित्रका ट्रेड युनियनहरूसँग चाहिँ डराउने, त्यो त गर्नै हुँदैन। राज्यकै लागि काम गर्नुपर्छ, मातृभूमि सोचेर काम गर्नुपर्छ होइन। ती गरिब निमुखा बच्चा राष्ट्रसेवक त्यसै सेवा गरेको पनि राष्ट्रसेवक हो त होइन, हलो अड्काउनलाई राष्ट्रसेवक भनिँदैन नि त। त्यसमा म धेरै आलोचना गर्दिनँ, गहिरो गरी बुझेको छैन। तर शिक्षा त्यो नियमावलीहरूदेखि लिएर सबै कुराहरूमा हामीले काम गर्दै गर्दाखेरि अडचन भएको थियो, असहयोग भएको थियो, तर असहयोग गर्छु भनेर भएको थिएन, सहयोग गर्छौँ गर्नुपर्छ भन्दा भन्दै भित्री रूपमा असहयोग भएको थियो।
तपाईँले केही समय काम गर्दा त्यो अनुभव गर्नुभयो।
त्यो चिजहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यो चाहिँ नत्र
अब मन्त्रीमण्डल गठनको कुरा र मन्त्री चुन्ने कुराहरू यति बेला छलफलको विषय बनेको छ र यो चर्चाको विषय पनि बनिरहेको छ। अब नेपालमा शिक्षा क्षेत्रको नेतृत्व गर्न सक्ने व्यक्ति कस्तो हुनुपर्छ, कस्तो व्यक्तिले चाहिँ शिक्षा क्षेत्रलाई लिड गर्छ?
अब हेर्नु है, अब यस्तो कम्प्लिकेटेड समय पनि आएको छ कि आशा पनि छ, चुनौती पनि छ।
अब
अब हिजोका गभर्मेन्टहरूले पटक पटक शिक्षकहरूलाई, सार्वजनिक शिक्षालयहरूलाई तल इसिटीदेखि लिएर युनिभर्सिटीसम्मलाई चाहिँ व्यवस्था गरेकै हुन्, आफ्नो राजनीतिको क्रीडा स्थल बनाएकै हुन्, त्यहाँका शिक्षकलाई विद्यार्थीलाई आफ्नो कार्यकर्ता बनाउनसम्म कोसिस गरेका हुन्। त्यहीँभित्र विभिन्न दलहरूका एउटा बिचरा एउटा ट्रेड युनियनको रूपमा चाहिँ नि आफ्नो पेसागत हकितको आवाज बोल्छु भनेर चाहिँ नि श्रम ऐन अन्तर्गत गठन भएका ट्रेड युनियनहरूलाई पनि विभिन्न दलहरूमा विभाजित गरेर दलहरूले आफ्नो चाहिँ नि नियमावलीहरूमा चाहिँ नि ती भनौँ न ट्रेड युनियन अन्तर्गत चाहिँ नि गठन भएका शिक्षकहरूका पेसागत सङ्घ संस्थाहरूलाई पनि त्यहाँभित्र तिमीहरू मेरा भातृ सङ्गठन हो है भनेर, तिमीहरू मेरा झोले सङ्गठन हो है भनेर रिकग्निसन गरेका छन्। नाम फरक फरक छन् होइन, कसैले लुकाएर गरेको छ, कसैले भित्री रूपमा गरेको छ, कसैले बौद्धिक सर्कल भनेर गरेको छ, तर भित्र ती सङ्घ सङ्गठनहरूलाई लिएर आबद्धता दिएको छ। यसरी पनि बिगारेको थियो होइन। अब कतिपय सरकार चाहिँ नि आफैले बोलेको आफैले खनेको खाडलमा आफै धसिँदै गएका थिए, पुरा गर्न सक्ने अवस्था थिएन होइन। मन लाग्दी बोलिदिए, मन लाग्दी शिक्षकहरूसँग सम्झौता गरे, सहमति गरे, तर पुरा गर्न सक्ने अवस्था थिएन। अब ती दलहरूलाई पनि गाह्रो थियो, तर अब चाहिँ नै अब त्यो समस्या छैन।
अब रासोपा जुन सरकारमा जाँदैछ उसको भातृ सङ्गठनहरू नै छैनन् अहिलेको अवस्थामा।
अबको सरकारले नि अहिले चाहिँ नि अबको प्रस्तावित प्रधानमन्त्री होइन बालेन शाह भनेरै भनिराख्नु भएको छ, उहाँले चाहँदाखेरि हुन्छ। हिजो एउटा कुनै प्रधानमन्त्रीले चाहँदाखेरि पनि हुने अवस्था थिएन, किनकि त्यहाँ अरू प्रतिपक्षहरू चाहिँ खबरदार भन्ने अवस्थामा थिए होलान्, तर अहिले त्यो अवस्था छैन।
त्यो सँगसँगै फेरि बहुमतको सरकार थिएन, अरू पार्टीहरूलाई पनि मिलाएर लानुपर्ने अवस्था थियो।
तर अहिले हेर्नुहोस् न, अहिले चाहँदाखेरि जे गरे पनि हुन्छ। संविधान संशोधनको विषय म त्यसको विज्ञ होइन, म त बोल्दैन होइन। मलाई संविधान संशोधन नगर्दासम्म शिक्षाका अहिलेका इस्युहरूलाई सम्बोधनै गर्न सकिन्न भन्ने अहिलेसम्म चाहिँ लागेको छैन होइन, त्यो भएर त्यतापट्टि बोलिनँ। अहिले मात्र ऐन, शिक्षाका ऐन नियमावलीहरू मात्र नयाँ बनाइदियो भने शिक्षकहरूले के चाहिराखेका छन्, शिक्षकहरू कुन पीडामा छन्, यहाँका कर्मचारीहरू कुन पीडामा छन्, इसिडीदेखि लिएर युनिभर्सिटीसम्मका प्रोफेसरहरूको समस्या के हो, त्यसलाई गाँठो फुकाउने कुरा चाहिँ के हो भनेर उहाँहरूका कुरालाई सुनिदिएर र ठिक छ यसलाई म सम्बोधन गरिदिन्छु, यसलाई ऐनमा राख्ने कि नियमावलीमा राख्ने कि अथवा सम्पूर्ण राष्ट्रसेवा कर्मचारीहरूको एउटा एकीकृत ऐन बनाएर तपाईँहरूलाई पनि होइन, निजामती कर्मचारी सरहकै एउटा चाहिँ ल ठिक छ नि त, एउटा रेस्पेक्टफुल एउटा पोजिसन दिएर हामी जान्छौँ भनेर हुन्छ कि त्यो एउटा एक चरणको त्यो सम्बोधन गरिसके पछाडि बाँकी चाहिँ उहाँलाई वेल मोटिभेटेड भएर काममा लगाउन सकियो। ल अब तपाईँहरूका माग मुद्दा चाहिँ हामी यो एक वर्षभित्रमा पुरा गरिदिन्छौँ होइन, पुरा गरिदिन्छौँ, तपाईँले मागे भन्दा पनि बढी हामी दिन्छौँ, तर तपाईँहरूले पनि हामीसँग कार्य सम्पादन सम्झौता गर्नुपर्छ, तपाईँहरूले पनि कक्षा कोठामा गर्ने सिकाइका सुधारका कामहरू गर्नुपर्छ, होइन भने हामी निर्मम भएर हिजो जसरी तपाईँहरूलाई दिल खोलेर सबै दिएका थियौँ होइन, त त्यस पछाडि तपाईँसँग निर्मम भएर गर्छौँ भनेर स्ट्राटेजिकल्ली स्टेप बाई स्टेप काम गर्न सक्यो भने सफल हुन्छ। तर सुरुमै बिच्काउने गरी काम गरिदियो भने फेरि गाह्रो छ, किनभने शक्ति भएर मात्रै पनि हुँदैन। शक्ति त छ, चाहँदाखेरि जे पनि गर्न सक्छ, तर काम गर्ने त कक्षा कोठाको शिक्षकले हो नि त।
त्यो शक्तिलाई सन्तुलन गर्न सक्नु पर्यो।
सुरुमा हात समातेर चाहिँ क ख ज्ञासम्म लेखाइदिने त त्यहाँको इसिडीको टिचरले हो नि त। इसिडीको टिचरको हालत के छ? विद्यालय शिक्षकले मात्रै बनाउँदैन, विद्यालयको कर्मचारीले बनाउँछ। त्यहाँको प्रशासनिक कर्मचारीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तर प्रशासनिक कर्मचारीहरूको अहिलेको हालत हेर्नु त यस्तो समस्या छ। 18-19 तरिका शिक्षकहरू छन् अहिले यहाँ होइन, ती शिक्षकहरूको व्यवस्थापन गर्न सकिराखेको छैन। ती शिक्षकहरूलाई चाहिँ डिमोटिभेट हुने गरी अहिलेबाट कुनै त्यस्तो कदम गरियो भने गाह्रो छ। त्यसकारण अहिलेको शिक्षा मन्त्री चाहिँ नि कस्तो हुन्छ भने ड्याङ्की ड्याङमा ठोक्छु भनेर गर्ने भयो भने बिग्रिन्छ। गर्न चाहिँ गर्ने हो, निर्ममतापूर्वक गर्ने हो, तर इम्प्याथेटिक हुने गरी के, समभाव हुने गरी, सन्तुलित हुने गरी गर्ने।
सन्तुलित।
पहिलो चरणमा गर्नुपर्ने काम यो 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 हुन्, म अरू कामलाई म छुन्न। यति सेटल गरिसकेपछि म दोस्रो चरणमा जान्छु, दोस्रो चरणका त्यति सेटल गरेपछि म तेस्रो चरणमा जान्छु। त्यो सबै कुरा गर्न अहिले हामीलाई 20-22 मिनट सबै सम्भव भएन। त्यसलाई चाहिँ छनौट गर्नुपर्छ होइन। अब त्यसो गरेर गऱ्यो भने सफल भइन्छ, होइन भने चाहिँ गाह्रो छ। मैले गाह्रो देख्छु।
अब आउने शिक्षा मन्त्रीले नेपालको शिक्षा क्षेत्रको सुधारका लागि गर्नुपर्ने पहिलो काम के छ?
पहिलो चरणमा हामीले के गर्यौँ भने अहिलेका समस्याहरू तल इसिडीदेखि लिएर युनिभर्सिटीसम्म, मलाई सुरुमा अस्ति के लागेको थियो भने यो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ एउटा सबै राजनीतिक दलहरूको चाहिँ चुनावी घोषणापत्रमा शिक्षाको एजेन्डा के थियो त्यसलाई सङ्कलन गर्ने, इन्टिग्रेट गर्ने, मर्ज गर्ने। सबैले चाहेको त के रहेछ त कमन पोइन्टमा आउने, कमन पोइन्टमा आइसके पछाडि सबै दलहरूसँग चाहिँ नि सम्झौता गर्ने, जुनसुकै दलको शिक्षा मन्त्री बने तापनि भोलि त्यसलाई चाहिँ क्यारी आउट गर्ने है भनेर एउटा कमिटमेन्ट गर्ने भनेको थियो। अब त्यो आवश्यकतै परेन। अब अहिले चाहिँ के छ त भन्दाखेरि अब त्यो नपरिसके पछाडि सबैभन्दा मूल समस्या भनेको अहिले देशमा चाहिँ नि सबभन्दा पहिला शिक्षकको व्यवस्थापन गर्नु पर्यो। शिक्षकको व्यवस्थापन भनेको अहिलेका शिक्षक र कर्मचारीहरूको दरबन्दी मिलान होइन। अहिले शिक्षकको सङ्ख्या धेरै विद्यालयहरूमा काहीँ शिक्षकको सङ्ख्या पुगिरहेको छैन, काहीँ धेरै भइराखेको छ होइन। त्यसकारण चाहिँ देशैभरिका शिक्षकहरूको व्यवस्थापन भन्दै गर्दा सङ्ख्या यता र उता पार्ने व्यवस्थापन मात्रै भनेको होइन, मनोवैज्ञानिक व्यवस्थापन। मनोवैज्ञानिक व्यवस्थापन कसरी गर्ने भन्दा उहाँहरूले विगत लामो समयदेखि लड्दै आएका समस्याहरू के के हुन्, के कुरामा उहाँलाई चित्त बुझेको छैन, कामै गर्नको लागि आएको हो नि, राष्ट्रसेवा गर्नकै लागि, शिक्षा दिनकै लागि आएको व्यक्ति हो त, किन चिडिनु भयो उहाँहरू? सुन्ने, चाहिने कुरा पुरा गर्ने, नचाहिने कुरा हामी सक्दैनौँ भन्दैन। हिजोका सरकारले के गरे त नचाहिने कुरालाई पनि होइन, कम्तीमा समूह छ 40,000 50,000सम्मको समूह छ, यिनीहरूलाई आश्वासन दिइराख्ने, भोलि यिनीहरू बिच के भने चुनावमा गाह्रो हुन्छ।
आश्वासन दिए।
अहिलेको सरकारलाई त्यो समस्या छैन। त्यसकारण हुन सक्ने कुराहरू साथी यो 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 हुन्, यो वर्ष हामी यति गर्छौँ, अर्को वर्ष हामी यति गर्छौँ, अर्को वर्ष हामी यति गर्छौँ, गर्न चाहिँ गर्छौँ, यो र यो काम चाहिँ तपाईँहरूको नचाहिने माग छ, यो चाहिँ हामी गर्न सक्दैनौँ भनिदिनु पऱ्यो। सक्ने कुरालाई गर्नु पऱ्यो। त्यो एउटा काम शिक्षक कर्मचारीको व्यवस्थापन होइन, कर्मचारीको पनि छ तल इसिडीदेखि लिएर त्यहाँसम्मको। अब यो काम गरिसके पछाडि दोस्रो चरणको काम के गर्नु पर्यो भन्दाखेरि त्यो काम गर्नको लागि, व्यवस्थापन गर्नको लागि ऐन बनाउनु पर्यो। शिक्षा ऐन चाहिने अहिले रोकिएर बसेको छ होइन। शिक्षा ऐनमा चाहिने शिक्षकहरूले आफ्नो माग र मुद्दालाई पनि समेटियोस् भनेर राखेका छन्। किन शिक्षकहरू विश्वस्त हुन सकेनन् भन्दा त्यो ऐनमा चाहिँ शिक्षकको सेवा र सुविधा तोकिने कुरा होइन क्या, त्यो त हरेक वर्ष अर्थ मन्त्रालयले चाहिँ सरकारले बढाउँदै बढाउँदै जाने कुराहरू पनि हुन सक्छन्। त्यसकारण त्यो ऐनमा चाहिँ सबै कुरा राख्न सकिँदैन थियो, अहिले आएको छ, गिजो लिएको छ। त्यो ऐनमा हुनुपर्ने कुराहरूलाई अझ हामीले त के भनेको भने एकीकृत एउटा ऐन बनाऊ। त्यो एकीकृत ऐन भनेको तलदेखि माथिसम्मको सबै कुरालाई चाहिँ समेट्ने। अहिले के छ भने 28 सालको शिक्षा ऐनलाई चाहिँ त्यसलाई चेन्ज गर्दै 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 लिएर आएको छ। त्यसले चाहिँ नि सिटियुभिटीको कुरालाई समेट्दै समेट्दैन होइन, टियुभिटीको कुरालाई समेट्दैन राम्रोसँग। उच्च शिक्षालयहरू अहिले विदेशी सम्बन्ध लिएर पढाइराखेकालाई समेट्नै सकेको छैन। नेपालमै खुलेका शैक्षिक परामर्शदाताहरूलाई त्यसले समेट्नै सकेका छैन। उच्च शिक्षा युनिभर्सिटीलाई त्यसले समेट्नै सकेको छैन। त्यसकारण के भइदिएको थियो त हरेक युनिभर्सिटीले आफ्ना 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 ऐन बनाएर काम गरेका थिए। युनिभर्सिटीको स्वायत्तताको प्रश्न त आउला, तर एउटा गभर्निङ, एउटा अम्ब्रेला ऐन चाहिँ भन्नुपर्छ एजुकेसनमा। त्यसो गर्दाखेरि शिक्षकका माग मुद्दा त्यो कुराबाट हट्छन्।
त्यसलाई कता गर्ने त भन्दा त्यो चाहिँ नियमावलीमा गर्ने, अथवा त्यो शिक्षकहरूका माग र मुद्दा चाहिँ हामी निजामती सरह हुनुपर्छ अथवा चाहिँ त्यो सेवा र सुविधा पाउनुपर्छ, हाम्रो सरुवा बढुवाको प्रणाली चाहिँ होइन त्यो वैज्ञानिक हुनुपर्छ भन्ने खालका उहाँहरूका माग छन् भने राष्ट्र सेवक ऐन भनेर भनिदिने, त्यहाँ सेना पनि छ, त्यहाँ प्रहरी पनि छ होइन, त्यहाँनिर चाहिँ निजामती कर्मचारी पनि छ, त्यहाँभित्र शिक्षक पनि छ, राष्ट्र सेवक हो नि त, त्यहाँभित्र विद्यालय कर्मचारी पनि त्यहीँभित्र आउँछ होइन।
यस्तो हुनुपर्छ।
अनि त्यो राष्ट्र सेवक भनेपछि जहाँ जहाँ गए पनि जे जे सेवा र सुविधा हुनुपर्ने सबैलाई बराबर हुन्छ होइन।
यो भयो भने सुधारको एउटा सुधारतर्फ हामी उन्मुख हुन सक्छौँ।
त्यसकारण त्यो भएपछि शिक्षा ऐनतिर शिक्षकहरू लाग्नु त्यतापट्टि चाहिँ फोकस्ड हुनुहुन्छ। अनि एउटा राष्ट्र सेवकलाई दिने सुविधा त शिक्षकले पनि प्राप्त गर्नु पर्यो। अहिले शिक्षकहरूको लडाइँ मर्यादा क्रममा हेर्नुहोस् त, अहिले चाहिँ माध्यमिक तहको चाहिँ एउटा शिक्षक चाहिँ त्यहाँबाट चाहिँ छोडेर खरिदार सरहको चाहिँ पदमा, एउटा नासु सरहको पदमा गएर बिडिराखेको छ निजामती उसमा चाहिँ। किन त्यहाँ चाहिँ अट्र्याक्सन भएन भन्दाखेरि त्यहाँ शिक्षकहरूप्रति चाहिँ एक किसिमको कस्तो भने एउटा डिस्क्रिमिनेटिङ बिहेभियर गरिरहेछ। त्यही भएर मैले अस्ति काहीँ काहीँ मैले त्यहाँ मन्त्रालयमा काम गर्दै गर्दा मैले के बोलेको थिएँ भने शिक्षक साथीहरू, तपाईँहरू जहिले पनि अरूको अनुकम्पाबाट बाँचिरहने होइन, तपाईँहरू साँच्चीकै चाहनुहुन्छ भने शिक्षकहरूको कर्मचारी शिक्षकै बन्ने, शिक्षक नै भोलि प्रधानाध्यापक बन्ने, शिक्षक नै पालिकाको शिक्षा शाखा प्रमुख बन्ने, शिक्षक नै भोलि चाहिँ शिक्षा सचिवसम्म बन्न पाउने गरेको माग गर्नुहोस्, अनि बल्ल तपाईँहरूको माग पुरा हुन्छ, होइन भने हुन्न। मैले भनेको थिएँ। त्यो किन भनेको भन्दा शिक्षकप्रति चाहिँ एक किसिमको तल्लो स्तरको व्यवहार गरिएको छ, अरूले पाउने शिक्षकले नपाउने, स्थानीय भत्ताका कुराहरूदेखि लिएर अरू थुप्रो भत्ताका कुरा अरूले पाउने शिक्षकले नपाउने। शिक्षक बिहानदेखि बेलुकासम्म काम गर्छ, त्यही मन्त्रालयमा मिटिङ बस्दा एउटा मिटिङको हरेक मिटिङको भत्ता चाहिँ त्यहाँका निजामती कर्मचारीले पाउने, तर शिक्षक चाहिँ बिहानदेखि बेलुकासम्म एक्स्ट्रा टाइम गर्दाखेरि चाहिँ नपाउने होइन।
शिक्षा क्षेत्रमा भएका समस्याहरूको पछाडिको एउटा कारण यो पनि हो।
त्यो विभेदपूर्ण व्यवहार छ। त्यसकारण त्यो चाहिँ त्यसमा चाहिँ राष्ट्रसेवक ऐन भनेर अथवा त्यसको एउटा चाहिँ अम्ब्रेला त्यतापट्टि ऐन भयो भने सबै राष्ट्रसेवकलाई एउटै कुराले गभर्न गर्छ नि त। त्यतापट्टि लगेर शिक्षा ऐनलाई चाहिँ अम्ब्रेला अप्रोचमा ल्याउने, इसिडीदेखि लिएर चाहिँ युनिभर्सिटीसम्मका कुरालाई त्यहाँनिर समेट्ने, अनि बाँकी रहेको कुरा चाहिँ नियमावलीहरूले समेटेर लिएर जाने। अनि हिजो र अस्ति हाम्रो त्यो अम्ब्रेला सेवा ऐन त छुट्टै हो फेरि होइन, त्यो युनिभर्सिटीको ऐनलाई पनि त्यहाँबाट आएका कुराहरू पनि के के छ यसमा राख्ने। त्यसरी गर्न सक्यो भने ऐन नियमावलीका कुराहरू सबै सिद्धिन्छ। अब हेर्नुहोस् है, ऐन नियमावलीका कुरा सिद्धियो, शिक्षकको व्यवस्थापनका कुरा सिद्धियो, अब बाँकी रहेको कुराहरू भनेको विद्यालयको मर्जर गर्नुपर्नेछ। यहाँ विद्यालयलाई चाहिँ गाभ्नुपर्नेछ। विद्यालयलाई गाभेर अहिले चाहिँ जति इन्भेस्टमेन्ट भइराखेको छ नि एजुकेसनमा, त्यही अमाउन्टले पुग्छ होइन। तर यहाँ चाहिँ के छ, छरिएर गएको अवस्था देखिराखेको छ। विद्यालयलाई मर्जर गर्ने, मर्ज हुन नसक्ने अवस्थामा चाहिँ नि त्यहीँभित्रबाट अरू काम, अब भनौँ न त्यहाँ रिसोर्सहरू पठाइदिने, मर्ज हुनेलाई चाहिँ आवश्यक ढङ्गबाट पढाउने। त्यसो भयो भने राज्यको ठुलो स्रोत र साधन त्यहाँ पनि बच्छ। अब यति काम त गरिसक्यो नि पहिलो चरणमा। अब यति सेटलमेन्ट भइसके पछाडि दोस्रो चरणमा चाहिँ कक्षा कोठाभित्रबाट गुणस्तर सुधार गर्ने भन्नु पर्यो। त्यो सुधार गर्ने के के कुरा भन्दा अब पाठ्यक्रमको परिमार्जन गर्नु पर्यो। पाठ्यक्रम परिमार्जन गर्ने, 1 देखि 3 सम्मको इसिडीदेखि 3 सम्म चाहिँ एमजिएमएल भनेको मल्टिग्रेड मल्टी लर्निङको चाहिँ त्यो अप्रोचबाट काम गर्ने, अनि 4 देखि माथिका विद्यालयहरू भएसम्म मर्ज गर्ने, साना विद्यालय त्यहीँनिर लगेर राखिदिने, 4 देखि माथिका चाहिँ विषयगत शिक्षकहरू विषयगत समितिहरू बनाउने, त्यो काम गर्ने। अनि अहिले भइराखेका चाहिँ यो महासङ्घ जस्ता यो दलीय सङ्घ सङ्गठनहरूलाई सबलाई खारेज गर्ने, त्यो पहिलो चरणमै गर्ने काम हो। मैले अघि त्यहाँ छुट्याएको शिक्षकको मनोवैज्ञानिक व्यवस्थापनभित्रै त्यो पऱ्यो। अनि बाँकी रहेको विषयगत समितिहरूलाई प्रमोट गर्ने, हरेक शिक्षकहरूलाई चाहिँ विज्ञको रूपमा, हरेक शिक्षकलाई मेन्टरको रूपमा, हरेक शिक्षकलाई प्रशिक्षकको रूपमा चाहिँ विकास गर्ने। दोस्रो चरणमा तालिम र क्षमता विकासमा म्यासिभली काम गर्ने। अनि तेस्रो चरणमा चाहिँ कक्षा कोठाभित्र एक्सलेन्स खोज्ने गरी काम गर्यो भने हुन्छ। त्यसो गर्दा एकदमै गहिरिएर, एकदमै ट्याक्टफुल्ली, एकदमै स्ट्राटेजिकल्ली काम गर्यो भने मन्त्री सफल बन्नुहुन्छ, होइन भने पुरानै पारा आउँछ।
अब लगभग हामी अन्त्यमा आइसकेका छौँ।
हजुर
अन्तिममा अब विद्यार्थी पलायनको सङ्ख्या अर्को समस्याको रूपमा देखिएको छ।
हजुर
विद्यार्थी सँगसँगै अर्बौं रकम पनि नेपालबाट बाहिर गइरहेको अवस्था छ।
हजुर।
विद्यार्थीहरू नेपाल फर्किएर फेरि आएर बस्ने अवस्था पनि नबनेका कारणले गर्दा यहाँबाट गएका युवाहरू विदेशमै पलायन भएको अवस्था देखिन्छ। यो अवस्थामा अब अहिलेको सरकारले कसरी काम गर्न आवश्यक छ? विद्यार्थीलाई नेपालमा रोक्नका लागि के गर्नु पर्ला र अब पढ्नका लागि भनेर गएका बाहिर गएका विद्यार्थीहरूलाई नेपाल फर्काउनलाई अब के गर्नु पर्ला?
अब यो चाहिँ कुनै नारा लिएर स्लोगन लिएर आउँदैन, त्यो वातावरण बनाइसकेपछि विद्यार्थीहरू फर्किन्छ। विद्यार्थी मात्र इन्भेस्टरहरू गएको छ, यहाँ करोडौँ लगानी गरेको छ, तर चाहिँ यहाँको ब्याङ्कको ब्याज तिर्न नसकेर बाहिर रोजगार गरेर त्यहाँ काम गरेर यहाँ ब्याज तिरिरहेको छ। त्यो उद्यममै गर्नुपर्ने हो नि। यस्ता थुप्रो छ, वातावरण बनाउने काममा चाहिँ त्यहाँ काम गर्नुपर्छ। अब विद्यार्थीहरू अब ग्लोबल एजुकेसनको लागि आउँछन् जान्छन्, त्यसलाई रोक्ने कुरा त हुँदैन, तर चाहिँ यहीँको युनिभर्सिटीहरूको एजुकेसन चाहिँ अट्र्याक्टिभ हुनुपर्छ। मलाई लाग्छ 12सम्मका कुराहरू हामी विद्यालय शिक्षाका कुरा अलिक धेरै गऱ्यौँ, तर युनिभर्सिटी एजुकेसनमा विद्यार्थीहरूले खोजेको रोजगारी हो क्या। पढिसकेपछि रोजगारी प्राप्त गर्नु पऱ्यो। ब्याचलर पढ्दै गरेको, स्नातक पढ्दै गरेको विद्यार्थीले सँगसँगै कमाउँदै कमाउँदै पनि जान सक्नु पऱ्यो होइन। अहिलेको चाहिँ मलाई के लागेको छ भने केही केही युनिभर्सिटीहरूले ठिक ठिकै काम गरेका छन्, विदेशी विद्यार्थी पनि लिएर आएर पढाइराखेका छन्, कन्भोकेसन प्रोग्रामहरूमा हामीले एनुअल फङ्सन्सहरूमा त्यहाँ देखिराखेको पनि छौँ होइन। तर अरू जस्तो त्रिभुवन विश्वविद्यालय धेरैभन्दा धेरै विद्यार्थी होल्ड गरेको त त्यही छ नि त अहिले होइन, झन्डै 5 लाख मध्येमा त अधिकांश विद्यार्थी उसैले होल्ड गरेको छ। त्रिभुवन विश्वविद्यालयको चाहिँ पुनर्संरचना गर्नुपर्छ। यहाँका आङ्गिक क्याम्पसहरूदेखि लिएर यहाँभित्रको दलीयकरण, राजनीतिकरण, यहाँभित्रका प्राध्यापकहरूका सङ्घ सङ्गठन, ती सबै कुराहरूमा समस्या छ। पाठ्यक्रममा पनि समस्या छ होइन, पाठ्यक्रम ग्लोबल छैन, व्यवहारसँग जोडिएकै छैन, कहाँबाट कताको कुन देशको कन्टेक्स्टको कुरा लिएर आएको छ।
यावत कुरालाई परिवर्तन गर्न सक्यो भने विद्यार्थी आफै नै
नेपालको कन्टेक्स्ट, नेपालको सन्दर्भलाई यहाँ आवश्यक पर्ने जनशक्ति निर्माण गर्ने सवालमा चाहिँ काम गर्नु पर्यो नि त। र त्यहाँ काम गर्दै गरेकालाई चाहिँ उद्योग धन्दाहरूसँग, कल कारखानाहरूसँग इन्टर्नसिपमा जानु पर्यो। बिबिएस पढ्दै गरेको विद्यार्थीले उद्यम गर्दै गर्न सक्दैन, बिबिए पढ्दै गरेको विद्यार्थीले चाहिँ उद्यमै गरेको छैन, केही नै देखेको छैन त पढिसकेपछि एमबिए नै गरिसके पछाडि त उसले कहाँ चाहिँ काम गर्न सक्छ? एमबिए गरेपछि बल्ल इन्टर्नमा जाने हो र त्यो त सुरुबाटै इन्टर्नमा राख्नु पर्यो।
सैद्धान्तिक र व्यवहारिक ज्ञान सँगै दिन सक्नुपर्ने हो।
कक्षा कोठादेखि लिएर पढाउने तरिकादेखि लिएर यी सबै चिज युनिभर्सिटी एजुकेसन त यति काम नलाग्ने छ कि 12सम्म राम्रो पढेको विद्यार्थीले नपढे पनि हुन्छ भन्ने अवस्था छ अहिले होइन। अनि अर्को कुरा रिसर्चमा त्यही भएर भएकै त्यही कारण हो त।
विद्यार्थी पलायनको सङ्ख्या त्यही कारणले बढेको हो।
यहाँ तपाईँको अहिले पनि हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी भइराखेको होला, अहिले पनि तोडफोड भइराखेको होला, अहिले पनि त्यहाँको भाइस चान्सलर चाहिँ जाँदाखेरि डराउँदै डराउँदै जानुपर्ने स्थिति आइरहेको होला। अनि कसरी काम गर्न सक्नुहुन्छ उहाँहरूले होइन? एक त त्यहाँका चाहिँ नि जो जो हुनुहुन्छ त्यहाँ प्रशासनिक पदमा बसिराख्नुभएका उहाँहरू पनि विद्यार्थीप्रति, शिक्षाप्रति, सिकाइप्रति उत्तरदायी हुनु पर्यो होइन। एउटा क्यालेन्डर बनाएर काम गर्नु पर्यो, डेडिकेटेड भएर काम गर्नु पर्यो। युनिभर्सिटी भने त रिसर्चमा फोकस गर्ने त्यो खालको माइन्डसेट भएको जनशक्ति निर्माण गर्ने कुराहरू हो नि त। त्यहाँ चाहिँ नि त्यो विश्वविद्यालयको प्रशासनदेखि लिएर सबै कुराहरूको पुनर्संरचना गर्नुपर्छ। तलको त आङ्गिक क्याम्पसहरूको त अझ धेरै समस्या छ, सामुदायिक क्याम्पसहरूको त अझ धेरै समस्या छ। पढाइ नै हुँदैन त कसरी जान्छ विद्यार्थी विदेश नगएर भन्नुहोस् त। अनि पढ्यो पढ्यो तर सिकाइ छैन, सिप छैन, हातमा केही पनि छैन। त्यही लोकसेवा घोको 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 सबैले त निकाल्दैन होला नि त नाम त, ननिकाल्ने मान्छे फ्रस्ट्रेटेड भएर बाँचेको छैन। त्यसकारण चाहिँ त्यहाँ त अझै भएको छैन, यहाँ त हामीले त अझ धेरै डिस्कसन गर्ने बाँकी छ।
पढ्ने इन्भाइरोमेन्ट र पढिसकेपछि काम गर्ने इन्भाइरोमेन्ट बन्नु पर्यो।
हजुर। अनि अर्को टिआइटिआईको अहिलेको टिइबिटीको एक्ट अहिले चाहिन्छ, टिइबिटीको एक्ट लिएर आउनुपर्छ। त्यहाँ पढ्दै गरेका विद्यार्थी प्राविधिक धारमा जान पाउनु पऱ्यो, प्राविधिक धारमा पढ्दै गरेकाले भोलि पिएचडी पनि गर्न पाउनु पऱ्यो नि होइन। त्यहाँनिर समस्या छ। अनि अर्को एउटा कुरा चाहिँ नि अहिले एनबिए यो नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क भनेर एउटा दस्तावेज बनेको छ टिइबिटी एक्ट नआएको कारणले गर्दा। त्यो भनेको रिक्सा के अरे बाइक बनाउने मान्छे चाहिँ मेकानिकल इन्जिनियर भन्दा कहिलेकाहीँ ट्यालेन्टेड हुनसक्छ, उसको स्किलको आइडेन्टिफिकेसन खोइ भएको होइन। ग्यारेजमा काम गर्नेदेखि लिएर अरू क्षेत्रमा काम गरिरहेका, प्राविधिक क्षेत्रमा काम गरिरहेका जनशक्ति छन्, उनीहरूको चाहिँ एकाडेमिक डिग्री क्वालिफिकेसन नभएको कारणले गर्दा सरकारमा आउनु अरू उसमा गर्न सकेका छैनन् होइन। ती विद्यार्थीहरूलाई पनि तिनीहरूलाई पनि रिकग्नाइज गरेर होइन उनीहरूलाई पनि एक किसिमको एउटा क्रेडिट्सहरू दिन सक्नुपर्छ, त्यसलाई त्यो युनिभर्सिटीसँग अलाइन गर्न सक्नुपर्छ। त्यसको लागि त्यो फ्रेमवर्कमा पनि काम हुनुपर्छ। यी दुईवटा चिजहरू पनि सँगसँगै जोडिन्छन्। तर मलाई लाग्छ सबभन्दा पहिला चाहिँ ऐन निर्माणमा गर्ने कुराहरू, सबैको यहाँ भएका जति पनि गन्जागोल भएका कुराहरू छन् त्यसलाई चाहिँ सेटलमेन्ट गर्ने कुराहरू गर्ने काम पहिला गर्ने, अनि बल्ल गुणस्तर खोज्नुपर्छ।
व्यवस्थापन गर्नु पर्यो।
नत्र सुरुमै गुणस्तर मलाई रिजल्ट चाहियो भन्यो भने काम हुँदैन।
ऐनले सबै कुरालाई बाँधिसकेपछि सबै कुरा व्यवस्थापन हुँदै जान्छन् भन्ने कुरा यहाँको।
बाँध्न पनि उहाँहरूका कुरा सुनिदिएर बाँध्नुपर्छ, नत्र फेरि फेरि समस्या हुन्छ।
हजुर
हामी माथि चाहिँ उ गऱ्यो भनेपछि सबभन्दा त्यही भएर साइकोलोजिकल म्यानेजमेन्ट भने यति भने चाहिँ बुझ्नुहुन्छ।
हजुर, यो कुराकानी सँगसँगै हाम्रो समय सकिसकेको छ। महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ बृहत राष्ट्रिय शिक्षा अभियानका संयोजक अभिषेक घिमिरेसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।